ख्रीस्टियान भएको 10 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो अथवा परमेश्वरमा विश्वास गर्न लागेको यति धेरै वर्ष भयो भन्ने कुराले चाहिँ परमेश्वरलाई कुनै पनि फरक पार्दैन। यो कुरा हजुरहरूले प्रष्ट बुझ्नुपर्छ। तर फरक पार्ने कुरा भनेको तपाईँ ईश्वरसँग, परमेश्वरसँग कति समय बिताउनु भयो, ईश्वरले भने जस्तो जीवन कति जिउनु भयो, अथवा उहाँले भन्नुभएको आज्ञा पालन कति गर्नुभयो, अथवा तपाईँले कति मानिसहरूको आत्मा बचाउन सक्नुभयो त, यो कुराले चाहिँ फरक पार्न सक्छ। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ, साधारणतया मैले परमेश्वरमा विश्वास गरेको छु, मैले नराम्रो कामहरू गरेको छैन, म निरन्तर चर्च गएको छु, प्रार्थना गरेको छु, आएको छु भन्ने लाग्छ। परमेश्वरले खोज्नु भएको र रोज्नु भएको त्यसको लागि मात्रै होइन, परमेश्वरले विशेष उद्देश्यको लागि उहाँको राज्यमा हामीलाई बोलाउनु भएको छ। उहाँले केही आज्ञाहरू पनि दिनुभएको छ, जुन आज्ञामा सबैभन्दा ठुलो आज्ञाहरू र केही आदेशहरू पनि छ। जस्तै हामीले ठुलो आज्ञाहरूमा परमेश्वरले भन्नुभयो, तिमीले आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समशक्तिले प्रेम गर, र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम गर भन्नुभयो। तर जब येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, अन्तिमचोटि उहाँले एउटा आदेश दिनुभएको थियो अथवा आज्ञा पनि भनिन्छ। त्यो कुरा चाहिँ के हो भने, जाओ र सारा संसारका मानिसहरूलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अथवा सारा जाति अथवा विश्वभरिका मानिसहरूलाई चाहिँ मेरो बारेमा सुनाऊ र तिनीहरूलाई पनि परमेश्वरको राज्यमा डोर्याऊ भन्नुभएर एउटा आदेश दिनुभएको छ। हामीले कतिचोटि सोच्छौँ, अब म बाँचिहालेँ होइन, अब म निरन्तर चर्च जान्छु र म निरन्तर प्रार्थना गर्छु, यति भए भइहाल्यो नि सोच्छौँ। तर परमेश्वरले यति मात्रै चाहनुहुन्न। यदि यति मात्रै चाहनु भएको भए आज तपाईँ अनि मैले चाहिँ उहाँको बारेमा सुन्न नि पाउने थिएनौँ, बुझ्न पनि पाउने थिएनौँ। तर हामीलाई सुसमाचार कहाँबाट आयो त? हामीले कहाँबाट सुन्न पायौँ भन्दाखेरि जुन जुन व्यक्तिले चाहिँ त्यो आदेशलाई चाहिँ पालना गरे, त्यो आज्ञालाई पालना गरेर सुसमाचार सुनाउन भनेर आफ्नो देश छोडेर विदेशसम्म आए, तिनीहरूले गर्दा नै हामीले सुसमाचार सुन्न पायौँ। त्यस्तै अब हामीद्वारा अरू पनि बाँच्न पर्नेछ, हामीद्वारा अरूलाई पनि सुसमाचार सुनाउनु पर्नेछ र अरू चाहिँ हामीद्वारा बाँच्नु पर्नेछ। यो आदेशलाई चाहिँ हामीले पालन गर्नुपर्छ। मैले सुरुमै भनिहालेँ, ख्रिस्टियन भएको कति वर्ष भयोले केही पनि फरक पार्दैन। ख्रिस्टियन भएर जिएको चाहिँ कति टाइम भयो, कति समय भयो, परमेश्वरसँग समय बिताएको कति समय भयो, अथवा परमेश्वरले दिनुभएको जुन आज्ञा छ त्यसलाई चाहिँ पालना गरेको छ कि छैन, त्यो कुराले चाहिँ हामीलाई फरक पार्न सक्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मनपर्छ भने सेयर गर्नुहोला। यदि तपाईँलाई केही चित्त बुझेको छैन अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। तपाईँको म्यासेजको रिप्लाई म छिटै नै दिनेछु।